व्यवस्थापिका संसदमा संविधान संशोधन विधेयकमाथि दफावार छलफल सुरु। संशोधनको विपक्षमा मतदान गर्ने राप्रपाको निर्णय। नेपाल पत्रकार महासंघको 25औं महाधिवेशन राजधानीमा सुरु। संचार क्षेत्रलाई सरकारले अनावश्यक रूपमा नियन्त्रण नगर्ने प्रधानमन्त्री देउबाको भनाई। इराकको तल अफर क्षेत्रलाई पुनः नियन्त्रणमा लिन सरकारी सेनाद्वारा कारबाही सुरु। र ललितपुरमा जारी साफ अन्डर 15 च्याम्पियनसिपमा भुटान र श्रीलङ्का भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म लक्ष्मी। समाचार अब विस्तारमा।
व्यवस्थापिका संसदको आजको बैठकमा संविधान संशोधन विधेयकमाथि दफावार छलफल सुरु भएको छ। गत बुधबार संसदमा दफावार छलफलका लागि पेश भएको विधेयकमाथि अहिले संशोधनकर्ता सांसदहरूले धारणा राखिरहेका छन्। बैठकमा भाग लिँदै एमाले सांसदहरूले संविधान कार्यान्वयनका बेला सरकारले संशोधनको नाममा राजनीतिक गतिरोध निम्त्याउन खोजेको आरोप लगाए। संविधानको कार्यान्वयन अहिलेको मुख्य आवश्यकता रहेको उल्लेख गर्दै उनीहरूले आवश्यकताका आधारमा संशोधन गर्न सकिने धारणा राखेका छन्। एमाले सांसद भरतमोहन अधिकारीले संसदमा पेश भएको संशोधन प्रस्ताव फिर्ता लिन सरकारसँग माग गर्नुभयो। त्यस्तै एमाले सांसद राजन भट्टराई, रविन्द्र अधिकारी लगायतले प्रतिपक्षसँग छलफल नगरी ल्याइएको संशोधन प्रस्ताव कुनै हालतमा पारित नहुने बताउनुभयो। संशोधन विधेयकले स्थानीय तहको अधिकार कटौती गर्न खोजेको आरोप लगाउँदै एमाले सांसदहरूले पास नहुने विधेयक कसका लागि मतदान प्रक्रियामा लैजान खोजेको भन्दै सरकारसँग प्रश्न गरेका छन्। संशोधन विधेयकमाथि दफावार छलफल सकेर भोलि मतदान प्रक्रियामा अघि बढाउने तयारी रहेको संसद सचिवालयका प्रवक्ता भरतराज गौतमले जानकारी दिनुभयो। राष्ट्रिय जनता पार्टी नेपाल राजपाले स्थानीय तहको चुनावमा जानु अघि संविधान संशोधन गर्नुपर्ने माग राखेपछि सत्तारूढ दल कंग्रेस र माओवादी केन्द्र संशोधन प्रक्रिया अघि बढाउन तयार भएका हुन्। संसदमा रहेका 592 सांसद मध्ये संविधान संशोधन पारित हुन 2/3 अर्थात् 395 मत आवश्यक पर्छ। राजपाको माग सम्बोधन गर्न सरकारले भाषा, नागरिकता, राष्ट्रिय सभामा प्रतिनिधित्व र सीमाङ्कनको विषय समेटेर गत चैत्र 29 गते संसद सचिवालयमा दर्ता गरेको संविधान संशोधन विधेयकमा 50वटा संशोधन परेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले संविधान संशोधन विधेयकको विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। हेटौँडामा आज सम्पन्न राप्रपाको केन्द्रीय समिति बैठकले सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै संशोधन विधेयकको विपक्षमा मतदान गर्ने निर्णय गरेको हो। 4 दिनसम्म बसेको राप्रपाको केन्द्रीय समितिमा बैठकमा बोल्ने अधिकांश सदस्यले संविधान संशोधनको विपक्षमा उभिनुपर्ने तर्फ नेतृत्वको ध्यानाकर्षण गराएका थिए। पार्टी विभाजन अघि संशोधनको पक्षमा मत राख्दै आएको राप्रपाले पार्टी विभाजनमा सरकारले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा भूमिका खेलेको ठहर गर्दै सरकार विरुद्ध कडा रूपमा प्रस्तुत भएको हो। राप्रपालाई विभाजन गर्ने कार्यमा सरकार र सत्तारूढ दल क्रियाशील रहेको ठहर गर्दै संशोधनको विपक्षमा मतदान गर्ने निर्णय गरेको राप्रपाको भनाइ छ। राप्रपाले संसदमा विचाराधीन संविधान संशोधन विधेयकले मधेस र मधेसी जनताको समस्यालाई सम्बोधन गर्न नसकेको, सत्तारूढ दल, सरकार र राजपा विधेयक पारित गराउन गम्भीर नभएको भन्दै संशोधनको विपक्षमा मतदान गर्ने निर्णय गरेको सहप्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। साथै हिन्दू राष्ट्र पुनर्स्थापना सम्बन्धी संविधान संशोधन विधेयक छलफलमा नल्याइएको, मधेस केन्द्रित राजनीतिक दलले निर्वाचनमा भाग लिने प्रतिबद्धता नजनाएको लगायतका कारण देखाउँदै संशोधन विधेयकको विपक्षमा मतदान गर्ने निर्णय गरेको श्रेष्ठले बताउनुभयो।
प्रधानमन्त्री शेरबहादुर देउवाले संचार क्षेत्रलाई सरकारले अनावश्यक रूपमा नियन्त्रण नगर्ने बताउनु भएको छ। नेपाल पत्रकार महासंघको 25औं महाधिवेशनलाई राजधानीमा आज उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले सरकारले संचारलाई नियन्त्रण गर्ने भन्दा पनि सहयोगीको भूमिका निर्वाह गर्ने बताउनु भएको हो। लोकतन्त्र र गणतन्त्र स्थापना र संविधान कार्यान्वयनमा संचारकर्मीको योगदान उल्लेख्य रहेको भन्दै उहाँले संचार जगत र राजनीतिक दल एकसाथ हिँड्न जरुरी रहेको उल्लेख गर्नुभयो। संचार जगत मुलुकको शक्ति केन्द्रको रूपमा विकसित भइरहेकाले यो क्षेत्रलाई स्वतन्त्र र मर्यादित बनाउन आवश्यक रहेको उहाँको भनाइ थियो। श्रमजीवी पत्रकारको आवश्यकता र समस्यासँग आफू पनि परिचित रहेको भन्दै पत्रकारले पाउनुपर्ने हकहित र सुविधाको लागि सरकार सदैव सकारात्मक रहेको उहाँले बताउनुभयो। संचार माध्यमले संविधान कार्यान्वयन तथा लोकतन्त्रको लागि सुझाव, चेतावनी र आलोचना मार्फत पनि राजनीतिक दललाई खबरदारी एवं सहयोग गर्न सक्ने प्रधानमन्त्री देउवाको भनाइ थियो। यसैबीच व्यावसायिक पत्रकारिताको आधार प्रेस स्वतन्त्रता र श्रम अधिकार भन्ने नारासहित आजबाट सुरु महाधिवेशनले महासंघको आगामी 3 वर्ष कार्यकालको लागि नयाँ नेतृत्व समेत चयन गर्नेछ। देशभरका 1500 प्रतिनिधि सहभागी महाधिवेशनले अध्यक्ष, 2 उपाध्यक्ष, महासचिव, 6 जना सचिव र कोषाध्यक्ष सहित 45 सदस्यीय नयाँ कार्यसमिति चयन गर्नेछ। नयाँ नेतृत्व चयनका लागि आज 3:30 बजेसम्म मनोनयन दर्ता गरिने समय तालिका रहेको छ। महासंघको बन्द सत्र आजै सुरु हुने र भोलि बिहानैदेखि निर्वाचनका अन्य कार्यक्रम सुरु हुने महासंघका अध्यक्ष महेन्द्र विष्टले जानकारी दिनुभयो। संघीय संरचनामा जाने महासंघले उपत्यका, प्रतिष्ठान र एसोसिएट गरी नयाँ नेतृत्व चयन गर्नेछ। अहिलेसम्म महासंघको अध्यक्षमा तीर्थ कोइराला, गोविन्द आचार्य, उजिर मगर, इन्द्रबहादुर राउत र भावना विद्रोहीले अध्यक्ष पदमा उम्मेदवारी दिइसक्नु भएको छ।
निर्वाचन आयोगले मतदाता नामावली संकलनका क्रममा एमालेका निर्वाचित जनप्रतिनिधिसँग मिलेर कार्यालय समयपछि आफू खुसी काम गरेको भनिएको विषयले सदनमा प्रवेश पाएको छ। व्यवस्थापिका संसदको आजको बैठकमा कंग्रेसका सांसद गगन थापाले बुढानीलकण्ठ नगरपालिकाका एमालेका निर्वाचित एक सदस्यको घरमा आयोगका कर्मचारीको मिलेमतोमा नामावली संकलन गरेको पाइएको र आयोगका ल्यापटप लगायत उपकरण प्रहरीले बरामद गरेको जानकारी सदनलाई गराउनु भएको थियो। त्यसबारे दोषीलाई कारबाही गर्न नसक्नु आयोगको लाचारीपन देखिएको उल्लेख गर्दै उहाँले निर्वाचनको पवित्रता र निष्पक्षतालाई हाँक दिनेसम्म कारबाहीको माग गर्नुभयो। गत शनिबार राति बुढानीलकण्ठमा स्थानीयवासीले एमालेबाट निर्वाचित ओडा अध्यक्ष र निर्वाचन कार्यालयका कर्मचारीलाई मतदाता परिचय पत्र भरिरहेका अवस्थामा नियन्त्रणमा लिएर आयोगमा बुझाएका थिए। त्यस्तै एमालेका सांसद शेरबहादुर तामाङ र नेपाल मजदुर किसान पार्टीका प्रेम सुवालले प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न भारत भ्रमणका बेला एकतर्फी रूपमा भारतले बनाएको बाँध र तटबन्धका कारण नेपाली भूमि डुबानमा परेकाले सो विषय उठाउन ध्यानाकर्षण गराएका थिए। भारतले एकतर्फी रूपमा बनाएका बाँध र तटबन्धको दीर्घकालीन समाधानका निम्ति भारतीय पक्षसँग गम्भीर वार्ता गर्नुपर्नेमा सांसदहरूको जोड रहेको थियो।
प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीमण्डलमा 21 राज्यमन्त्री थप गर्ने तयारी गर्नुभएको छ। वर्तमान मन्त्रीमण्डलमा नेपाली कंग्रेसबाट 10, माओवादी केन्द्रबाट 8 र फोरम लोकतान्त्रिकबाट 3 जना राज्यमन्त्री थप्न लागि कंग्रेस नेता विमलेन्द्र निधिले जानकारी दिनुभयो। माओवादी केन्द्रबाट राज्यमन्त्रीको नाम प्राप्त भइसकेकाले उहाँहरूलाई आज बेलुका नै शपथ गराउने सम्भावना रहेको कंग्रेस नेता निधिले बताउनुभयो। कंग्रेस र फोरमबाट थप भएका राज्यमन्त्रीलाई प्रधानमन्त्री देउवाको भारत भ्रमण अगावै शपथ ग्रहण गराइनेछ। माओवादी केन्द्रबाट राज्यमन्त्रीका लागि जाकिर हुसेन, श्यामकुमार श्रेष्ठ, रमा सिंह यादव, शम्भुलाल श्रेष्ठ, कर्णबहादुर विक, छमबहादुर गुरुङ, गोमा कुँवर, वाङजी शेर्पाको नाम सिफारिस गरिएको छ।
सूचना तथा संचार मन्त्री मोहन बहादुर बस्नेतले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा विवादास्पद बाँध र तटबन्धका विषयमा छलफल हुने बताउनु भएको छ। भारतीय बाँधका कारण नेपाली भूभागमा जनधनको ठूलो क्षति भए पनि नेतृत्वले समस्या समाधानमा कूटनीतिक पहल नगरेको भन्दै आलोचना भइरहेका बेला संचार मन्त्री बस्नेतले प्रधानमन्त्रीको भ्रमणका क्रममा विवादास्पद बाँध र तटबन्धबारे छलफल गर्ने बताउनु भएको हो। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै मन्त्री बस्नेतले नियमित एजेन्डाको कार्यान्वयनसँगै यो पटक तराईमा देखिएको बाढीको समस्या समाधानमा पनि सरकारले गम्भीर ढंगले वार्ता गर्ने बताउनु भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। वीरगञ्ज स्थित सिर्सिया सुक्खा बन्दरगाहबाट आउने करिब 900 मालवाहक कन्टेनर एक सातादेखि भारतको कोलकाता बन्दरगाहमा अड्किएका छन्। साता अघिको भारी वर्षा र बाढीले भारतीय रेलवे लिक बिग्रिएकाले मालवाहक कन्टेनर नेपाल भित्रन समस्या भएको हो। सुक्खा बन्दरगाह सञ्चालक कम्पनी हिमालयन टर्मिनलका वित्त अनिमेश कुमारले कोलकाताबाट वीरगञ्जका लागि कन्टेनर बाहेक रेल र्याक हिँड्न सम्भव नभएकाले कन्टेनर अड्किएको बताउनुभयो। वर्षाका कारण रक्सोल नजिक आदापुर स्टेशनमा अड्किएको फलाम बोकेको एउटा र्याक गत शुक्रबार मुस्किलले सुक्खा बन्दरगाह भित्रिएको थियो। बन्दरगाहको यार्ड नै रित्तिँदै गएपछि भन्सारको राजस्वमा पनि प्रभाव परेको छ। भन्सारका अधिकृत गणेश पौडेलले हिजो करिब 14 लाख र शुक्रबार करिब 4 करोड रुपियाँ मात्र राजस्व संकलन हुन सकेको बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इराकको तल अफर क्षेत्रलाई पुनः नियन्त्रणमा लिन सरकारी सेनाले कारवाही सुरु गरेको छ। राष्ट्रगानामा सम्बोधन गर्दै प्रधानमन्त्री हैदर अल अबादीले आइएसको नियन्त्रणमा रहेको अन्तिम शहरमा कारवाही सुरु गरिएको बताउनु भएको छ। सम्बोधनका क्रममा उहाँले आत्मसमर्पण गर्न IS लडाकुलाई आह्वान समेत गर्नुभएको छ। मोसुलमाथि पुनः नियन्त्रण कायम गरिसकेपछि आइएसको अन्तिम आधार इलाका मानिएको तल अफरमा इराकी सेनाले कारवाही सुरु गरेको हो। सिया मुस्लिम समुदायको बाहुल्यता रहेको क्षेत्रबाट सन् 2014मा आइएसले नियन्त्रण कायम गरेको थियो। तल अफरमा 1500 देखि 2000 लडाकु रहेको बीबीसीले उल्लेख गरेको छ।
अमेरिकाको बोस्टनमा नस्लवादको विरोधमा हजारौं नागरिक सडकमा उत्रिएका छन्। वाक स्वतन्त्रताको नाममा रूढिवादी अभिव्यक्ति दिन थालिएको भन्दै विरोधमा र्याली गरिएको हो। कट्टरपन्थ र नस्लवादको विरोधमा भएको र्यालीका क्रममा हिंसा भड्कन सक्ने भन्दै उच्च सुरक्षा सतर्कता अपनाइएको थियो। रूढिवादी समूह भनिने कन्जर्भेटिभले समेत र्यालीको आयोजना गरेकाले झडप हुन सक्ने सम्भावनाका कारण सुरक्षा व्यवस्थालाई कडा पारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। भर्जिनियाको सालोट्सभिलमा भएको हिंसात्मक आन्दोलनपछि सर्वत्र विरोध भइरहेको छ।
अब खेल प्रसङ्ग। ललितपुरमा जारी साफ अन्डर 15 फुटबल च्याम्पियनसिपमा अहिले भुटान र श्रीलङ्का बीच प्रतिस्पर्धा भइरहेको छ। सातबाटो स्थित एन्फा कम्प्लेक्समा पहिलो हाफको खेल जारी रहँदा भुटान 1 गोलले अगाडि रहेको छ। समूह बीबाट सेमी फाइनलमा प्रवेश गर्न श्रीलङ्कालाई आजको खेल जित्नै पर्ने दबाव रहेको छ। उद्घाटन खेलमा श्रीलङ्का बङ्गलादेशसँग 4-0 गोल अन्तरले पराजित भएको थियो। समूह बीमा 3 अङ्क जोड्दै साबिक विजेता बङ्गलादेश तालिकाको शीर्ष स्थानमा छ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर युनाइटेड विजयी भएको छ। म्यान्युले स्वान्सी सिटीमाथि 4-0 को फराकिलो जित हात पारेको हो। पहिलो हाफको अन्तिम मिनेटमा एरिक बेलीले गोलको खाता खोलेका थिए भने दोस्रो हाफमा रोमेलु लुकाकु, पाउल पोग्बा र एन्थोनी मार्सियलले एक एक गोल गरे। अर्को खेलमा स्टोक सिटीले आर्सनलमाथि 1-0 गोल अन्तरले जित हात पारेको छ। जेसी रोड्रिगेजले स्टोकका लागि गरेको गोल नै जितका लागि पर्याप्त भयो। वाटफोर्डले बर्नमाउथमाथि 2-0, वेस्ट ब्रोमले बर्नलीमाथि 1-0 र लिभरपुलले क्रिस्टल प्यालेसलाई 1-0ले पराजित गरेका छन्।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग फेरि एकपटक। व्यवस्थापिका संसदमा संविधान संशोधन विधेयकमाथि दफावार छलफल सुरु। संशोधनको विपक्षमा मतदान गर्ने राप्रपाको निर्णय। नेपाल पत्रकार महासंघको 25औं महाधिवेशन राजधानीमा सुरु। संचार क्षेत्रलाई सरकारले अनावश्यक रूपमा नियन्त्रण नगर्ने प्रधानमन्त्री देउवाको भनाई। इराकको तल अफर क्षेत्रलाई पुनः नियन्त्रणमा लिन सरकारी सेनाद्वारा कारबाही सुरु। र ललितपुरमा जारी साफ अन्डर 15 च्याम्पियनसिपमा भुटान र श्रीलङ्का भिड्दै भुटान 1 गोलले अगाडि। हवस् त कान्तिपुर डायरीको अहिलेको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। तपाईँसम्मलाई साथी केसु र म लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।